नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। राजधानी गान्तोक साथै विशेष गरी राजधानी गान्तोकको सबैभन्दा ठुलो अस्पताल एसटीएनएम अस्पतालले पानीको समस्या झेलिएको खबरहरू बारम्बार सोसियल मिडियामा आइरहेको छ र सिक्किम क्रोनिकलले हिजो मात्र डिपार्टमेन्टले कस्तो प्रकारले यो समस्या समाधान गर्न काम गरिरहेको छ भन्ने अपडेट्स लिएर आएका थियौँ र उहाँहरूले भन्नुभएको थियो आज बिहानदेखि उहाँहरूले सुचारू रूपमा यो जुन चाहिँ समस्या झेलिरहेको छ विभिन्न ठाउँबाट र विशेष गरी अस्पतालबाट यो समस्या पूर्ण रूपमा हल हुन्छ भनेर उहाँहरूले हामीलाई हिजो मात्र जानकारी गराउनु भएको थियो। र अहिले हामी यो पिएचई डिपार्टमेन्टमा आइपुगेका छौँ र हामीले सम्पूर्ण यहाँका सचिवदेखि सम्पूर्ण अधिकारीहरू जो यो कामको लागि लगातार उहाँहरू खटिरहनु भएको छ र उहाँहरूको भनाइ लिएर आएका छौँ र सक्दो उहाँहरूले आफ्नो तर्फबाट माथि जुन चाहिँ सोर्समा गएर सम्पूर्ण टिमहरू लागेर यो समस्यालाई समाधान हल गर्ने कोसिस गरिएको उहाँहरूले हामीलाई बताउनु भएको छ। उहाँहरूको सम्पूर्ण इन्फर्मेसन हामीले तपाईँ समक्ष लिएर आएका छौँ। हेर्नुहोस् उहाँहरूको यो भिडियो। राजधानी गान्तोकको है पानीको समस्या भएको धेरै दिन भएर अब धेरै गुनासो पनि आएको थियो र हामीले हिजो मात्र डिपार्टमेन्टको पक्षको काम गराएको जुन अपडेट सुनिरहेका थियौँ र आज बिहानदेखि चाहिँ एकदमै सुचारू रूपले बिहान बेलुका नै हामीले पानी दिने कोसिसमा छौँ भनेर डिपार्टमेन्टको पक्ष हिजो आएको थियो। र आज कस्तो प्रकारको अपडेट छ, अब कतिको मानिसहरू ढुक्क हुन सक्छन् पानीको समस्यालाई लिएर र विशेष गरी एसटीएनएम अस्पतालको पनि एकदमै प्रब्लम आएको छ, डायलिसिसै गर्नु नसकिएको भन्ने कुराहरू उठेको छ। र के भन्न चाहनुहुन्छ?
म सेक्रेटरी पिएचई सिआर मिश्र, मेरो यहाँनिर देब्रेपट्टि हुनुहुन्छ chief engineer mister JB Basnet, additional chief engineer यहाँनिर सोनाम लेप्चा लगायत हाम्रो एसई हुनुहुन्छ सेदोरजी, अन्त हाम्रो छितेन र हाम्रो अर्चना बहिनी हुनुहुन्छ, दुईजना यही हुनुहुन्छ। यो समस्या चाहिँ 13th मेदेखि भएको। 13th मेमा चाहिँ एकदम हेभी डाउनपोर भयो। त्यो चाहिँ माथि रातेचुमा हेभी हुँदाखेरि चाहिँ एकदम फ्लडिङ भयो। फ्लडिङ हुँदाखेरि चाहिँ तपाईँको हाम्रो जुन चाहिँ पाइपलाइन्सहरू छ त्यसमा तिनवटा 14 इन्चीको ठुलो पाइपहरू छ र तिनवटा 6 इन्चीको पाइपलाइनहरू छ। त्यो अलिकति मतलब क्रिटिकल ड्यामेज भयो है। त्यसले गर्दाखेरि 13 त्यो भयो बेलुका गर्दाखेरि 14देखि चाहिँ हाम्रो सबै मेन त्यहाँदेखि फिटरहरू, त्यहाँदेखि अरू सबै इन्जिनियरहरू, हाम्रो के अरे सुपरिन्टेन्डिङ इन्जिनियर हाम्रो हिसे दर्जीले लिड गरेर 14मै ऊ चाहिँ गएर सोर्समा पुगिहाल्यो। पुग्दाखेरि चाहिँ त्यहाँदेखि हामीले रेस्टोरेसन थालेको।
रेस्टोरेसन थालियो है 13देखि नै जब बिग्रियो, तर अब अहिले जुन एकदमै समस्या आएको कतिवटा रेस्टुरेन्टहरू नचलिएको, यसले गर्दा आर्थिक स्थितिमा प्रब्लम हुन्छ स्टेटको, हाउस होल्डहरू जतिको रेन्टमा बस्नेहरूको, र त्यो रेस्टोरेसन तपाईँले थाल्नुभयो, कतिको सक्सेस भयो र अब हुन त अहिले फेरि स्टिल रेनी सिजन छ, अब यो आज जुन समस्या हल भयो भोलि हुँदैन भन्नु पनि सकिँदैन, तर जुन प्रब्लम क्रिएट भएको थियो त्यसमा चाहिँ कतिको सफलता प्राप्त भएको छ?
हजुर, त्यहाँदेखि 13मा त्यति भयो। त्यहाँदेखि 14 र 15मा हामीले रेस्टोर गऱ्यौँ। गरेर 15, 16मा अब हामीले अलिकति नर्मलाइज गरेको थियौँ वाटर सप्लाईको लागि। फेरि 16मा, फेरि 16 मेमा चाहिँ फेरि त्यस्तै प्रकारको रेनफल भयो है तपाईँको। त्यसो हुँदाखेरि फेरि वान सेकेन्ड फेरि डाङडुङ लग्यो कि। लाँदाखेरि त्यो मात्रै नभएर हाम्रो त्यहाँनिर बिट्विन सेलेप र रातेचुमा चाहिँ हाम्रो 12 किलोमिटर रोड छ। त्यो रोड पनि बिगाऱ्यो, ब्लक भयो है। त्यसले गर्दाखेरि हामीले मेसिनेरी पनि उयो के गर्नु मतलब त्यो मोबिलाइज गर्नु पऱ्यो। एट the same time हाम्रो जुन चाहिँ यो अब अहिले पानी अलिक छेउछाउमा पनि उम्रेको हुन्छ, त्यो लोकल सोर्सहरूलाई पनि ट्याप गऱ्यौँ। ट्याप गर्दाखेरि त्यहाँबाट आउँदै थियो पानी, तर यो छरछरे भन्ने जग्गा जुन चाहिँ छ त्यसमा चाहिँ अब मेन सोर्स त भनिँदैन, त्यो लोकल सोर्सको मेन सोर्स चाहिँ त्यो छरछरे हो। त्यो छरछरेमा गर्दाखेरि त्यही जग्गामा चाहिँ पहिरो गएर फेरि ब्ल्याङब्लुङ भयो कि। त्यो गर्दाखेरि फेरि हामीले मेसिनेरी फेरि 16देखि लगाउन थाल्यौँ, 16, 17 लगाउन थाल्यौँ, 18मा पनि लगायौँ। गर्दाखेरि लोकल सोर्सबाट चाहिँ हामीले पानी अलिकति सेलेपसम्म चाहिँ गिराउँदै थियौँ, तर it was not up to the cap उयो मतलब डिस्चार्ज क्यापेसिटी कम्ती थियो। त्यसमा झन्डै 10 लाख लिटर मात्रै थियो।
त्यस कारणले गर्दाखेरि त्यहाँदेखि 16मा पनि काम गऱ्यौँ, 17मा पनि काम गऱ्यौँ, 18मा पनि काम गऱ्यौँ। 18मा गर्दाखेरि चाहिँ त्यहाँदेखि अलिकति नर्मलाइज हुन थाल्यो। अब एज अन डेट 18, 19 हिजोसम्ममा चाहिँ अब हामीले लगभग 23 लाख लिटर 2.3 MLD सम्ममा चाहिँ हामीले नर्मलाइज गऱ्यौँ। नाउ अब हिजो 19 तारिकको दिनसम्म त्यति गऱ्यौँ। त्यति गरिसकेपछि चाहिँ अब आजदेखि चाहिँ अलिकति नर्मलाइज भयो। अब अहिले बिहानको सप्लाईमा एक दुईवटा जग्गालाई हामीले दियौँ, जस्तै यो लोवर बेल्ट अफ तादोङलाई हामीले आज बिहान दियौँ। एसटिएनएम हस्पिटललाई नर्मलै छ त्यहाँ। त्यहाँदेखि आरिथाङ, चर्च रोड, डेभलपमेन्ट मन्सी कलोनी र सिचे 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 एरियालाई दियौँ।
सबैलाई एकैचोटि चाहिँ दिएको छैन?
अहिले दिएको छैन हजुर। अब बेलुकादेखि चाहिँ नर्मलाइज हुन्छ।
सबैलाई एकैचोटि दिनु सकिन्छ?
दिनु सकिन्छ, दिनु सकिन्छ।
एउटा अर्को प्रश्न मलाई के गर्नु मन पऱ्यो भने, अब यो अहिले रेनी सिजन छ, यो नेचुरल क्यालामिटी नै भनौँ न, फेरि पनि यस्तो स्थिति सिर्जना हुनसक्छ है। त्यो स्थिति सिर्जना भएको खण्डमा यसरी टाइम लाग्छ बनाउनुमा र त्यो स्थितिमा कुनै आउटसोर्स, अरू सोर्सहरू छ जसमा कि हामीले फेरि जुन चाहिँ पहिला यसरी डिपार्टमेन्टले पनि बाँडेर थापेर कतिवटा इमर्जेन्सी ठाउँहरूमा पुर्याउने गर्थ्यो, त्यस्तो स्थितिको लागि कुनै सोर्सहरू, किनभने अहिले धेरै कन्स्ट्रक्सन बढेर गएको छ गान्तोक वरिपरि, त्यो छ कि छैन सर पोसिबिलिटिज?
त्यो चाहिँ अब हामीले अलिकति आउटस्कर्ट्स अफ गान्तोकबाट लाने गरेका छौँ। जस्तै एउटा यो बाक्सा खोला भयो, त्यहाँदेखि B2 भयो, त्यहाँबाट वाटर ट्याङ्करमा भरेर त्यहाँदेखि दिने गरेको छ। एउटा अर्को एउटा माथि बुलबुलेमा पनि छ। त्यो गरेर अब त्यति मात्रै हो, किनभने अब बेसी कन्स्ट्रक्सन भएको कारणले, बेसी क्राउडेड भएको कारणले गर्दाखेरि यो लोकल सोर्सहरू पनि बेसी छैन, तिन चारवटा छ, बट अहिले त्यतिसम्मलाई चाहिँ अहिले क्याटर गर्दैछ। अब एज लङ एज यो एसटिएनएमको चाहिँ जुन चाहिँ छ तपाईँको एसटिएनएमको चाहिँ के भएको छ भने हाम्रो डाइरेक्ट लाइन फ्रम सेलेबदेखि लिएर एउटा डेडिकेटेड लाइन एसटिएनएममा हामीले पानी पुर्याएका छौँ है। तर त्यसमा चाहिँ के हुन्छ भने अब ड्युरिङ this exigencies, अब यस्तो इमर्जेन्सीमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने एसटिएनएम हस्पिटल अब एकदम ठुलो हस्पिटल हो, त्यसमा चाहिँ एटलिस्ट एउटा मतलब फिल्ट्रेसन प्लान्ट चाहिँ होइन, सानो भए पनि एउटा फिल्ट्रेसन प्लान्ट चाहिँ उहाँहरूले राख्नु सक्यो भने त्यो त बेसी इन्स्टलेसन गर्नु बेसी टाइम पनि लाग्दैन।
त्यो प्लान्ट नहुँदाखेरि कस्तो समस्या आइरहेको छ?
त्यो प्लान्ट नहुँदा चाहिँ कोही बेला चाहिँ अब टर्बिड बेसी हुन्छ, टर्बिडिटी बेसी हुन्छ। टर्बिडिटी भनेको धमिलो पानी आउँछ। अब धमिलो पानी आउँदाखेरि चाहिँ तपाईँको त्यो डायलिसिसमा अलिकति प्रब्लम हुँदो रहेछ। अब we are very much aware of thing कि एसटिएनएमलाई चाहिँ अब एसटिएनएम भयो, यो भिआइपी कलोनी, राजभवन र भनौँ यो मणिपाल हस्पिटल, यिनीहरूलाई उनीहरू त एकदम त्यो त दिनै पर्ने हुन्छ। तर एसटिएनएममा चाहिँ के प्रब्लम आउँदैछ भने उनीहरूको यो के अरे यो के भन्छ फिल्ट्रेसन प्लान्ट नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई अलिकति प्रब्लम। अदरवाइज हामीले माथिबाट पनि फिल्टर चाहिँ गरेकै हुन्छ कि, तर कोही बेला चाहिँ अब यो भल पहिरो जाँदाखेरि चाहिँ अलिकति टर्बिड पानी आउँछ, त्यसले गर्दाखेरि चाहिँ डायलिसिस अलिकति रोकिनु सक्दो रहेछ। अब त्यो चाहिँ हामीलाई अहिले थाहा भयो। त्यस कारणले गर्दा we advice कि अब एउटा प्लान्ट चाहिँ त्यहाँनिर इन्स्टल गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने उहाँहरूले त्यो पम्पिङ सिस्टम र इन्टरनल वाटर सप्लाई चाहिँ उनीहरूकै भागमा पर्छ। हाम्रो चाहिँ खालि एक्सटर्नल सप्लाई मात्रै हो। एक्सटर्नल सप्लाईलाई जति पानी हुन्छ, अब विन्टरमा त केही पनि प्रब्लम हुँदैन। एट the same time यो बर्खा मासमा चाहिँ यो धमिलो पानी, टर्बिड पानी आएको बेला चाहिँ उनीहरूले एउटा सानो फिल्ट्रेसन प्लान्ट चाहिँ इन्स्टलेसन गर्नु सक्यो भने चाहिँ त्यो चाहिँ अब त्यहाँदेखि एकदमै राम्रो हुन्छ।
ओके सर, यो इमर्जेन्सी ठाउँमा त यसरी गर्नुपर्छ भन्ने उयो छ र पब्लिकलाई पनि एकदमै प्रब्लम हुन्छ पानी एक दिन नआउँदाखेरि।
हजुर
र यो जुन चाहिँ धेरै गुनासो रहेको थियो, एज अ डिपार्टमेन्टल हेड के भन्न चाहनुहुन्छ? जति पनि पब्लिकहरूले गुनासोहरू पुगिरहेको छैन, अझै आज अहिले बिहानसम्म पनि कतिवटा ठाउँमा पानी पुगेको छैन, भरेदेखि मात्रै रेगुलर हुन्छ भनेर तपाईँले जानकारी गर्नुभएको छ।
हजुर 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 हुन्छ।
पब्लिकलाई के एसुरेन्स दिन चाहनुहुन्छ?
हाम्रो अब युजुअल जुन चाहिँ वाटर सप्लाई माथिबाट छ त्यसबाट चाहिँ हाम्रो 3टा 14 इन्चीको पानी आउँछ, 6 इन्चीको 3टा पाइपमा पानी आउँछ। गर्दाखेरि अहिले हामीले सेलेपमा जति पानी हामीले कलेक्सन गर्दैछौँ त्यो चाहिँ एराउन्ड 35 लाख लिटर छ, 33.5 MLD छ। त्यसले अहिलेसम्म ग्याङटोक
35
3.5 MLD होइन,
35 MLD, 3 crore litre, 3 crore.
30 3 crore litre आउँछ, सरी 3 करोड लिटर आउँछ। खासमा भन्नु हो भने यो गान्तोकलाई एज अन डेट चाहिँ हामीलाई पानी पुग्छ। जस्तै 16th यो 13 मेदेखि अगाडि सबै नर्मल थियो।
तर अब ड्युरिङ this exigency जुन चाहिँ यो इमर्जेन्सी हुन्छ, इमर्जेन्सी हुँदाखेरि चाहिँ अब पानी माथि यो नेचरल क्यालामिटी त हामीले थाम्नु सक्दैन। त्यस कारणले गर्दाखेरि कोही बेला यस्तो प्रब्लम हुन्छ। र पनि अब हाम्रो डिपार्टमेन्टमा चाहिँ अल अफिसर्स, अल जुनियर इन्जिनियर्सदेखि लिएर सेक्रेटरीसम्म, त्यहाँदेखि फिटर्सदेखि लिएर जुनियर इन्जिनियरसम्म, प्लम्बरदेखि लिएर सुपरभाइजरसम्म सबजना डेडिकेटेड छ। उनीहरू रात दिन लागिरहेको छ। अब यो अहिले माथि रातेचुमा काम गरेको 13देखि आज 20th मे भयो, झन्डै 7 दिन भयो। आज 20th, आज 20th हो। 7-8 दिन भइसक्यो, उनीहरू माथि नै बसेर माथि नै काम गरिरहेका छन्। अन्त हामीले के अरे यो मेसिन, म्यान एन्ड मेसिन पनि गरेको छौँ। हुँदा हुँदाखेरि हाम्रो क्याजुअल लेबर्सहरू पनि, एक्स्ट्रा क्याजुअल लेबर्सहरू पनि हामीले माथि नै राखेको छौँ। इनकेस त्यहाँ केही प्रब्लम भइहाल्यो भने चाहिँ त्यहाँनिर अब सफा गर्नु पऱ्यो, डेब्रिजहरू गर्नु पऱ्यो। त्यति कतिवटा फोटोग्राफ्स हामीले दिएको छ। अब तपाईँले काइन्डली त्यो चाहिँ अब अलिकति सार्वजनिक गरिदिनु भयो भने चाहिँ अलिक राम्रो हुने थियो। एट the same time म के भन्न चाहन्छु भने अब हामी यति साह्रो डेडिकेटेड भएर नै अब हामी सबैलाई पानी पुर्याउने हाम्रो कर्तव्य पनि हो, अब हाम्रो ड्युटी पनि हो है। अन्त जति सक्दो हामी काम गरिरहेको छौँ।